गृहमन्त्रीमा फेरि सुदन गुरुङ आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
पहिलो कुरो त उनी गृहमन्त्रीमा आउनै हुँदैन थियो, ल्याइयो। किन ल्याइयो, के को लागि ल्याइयो, उनी किन बदनाम भए, उनले अहिले पनि सस्तो लोकप्रियता, झुटो लोकप्रियता किन हासिल गरेका छन् र उनी आउन हुँदैन, नआउँदा राम्रो। तर उनलाई सुनपानी छर्किएर, गौत पानी छर्किएर, चोख्याएर, डेन्टिङ पेन्टिङ गरेर बडो अर्कै भाग भङ्गिमामा ल्याउन खोजिएको र त्यसको लागि अमेरिकन शक्ति केन्द्र, खास गरी नेपालमा तिब्बती गतिविधि ह्वात्तै बढाउन चाहने शक्ति केन्द्रले सुदन गुरुङलाई पुनः गृहमन्त्रीको रूपमा देख्न चाहेको कुरो लुकेको छैन, छिपेको छैन। अब
होइन, कतिपय त समितिमा पनि उनकै साथीहरू छन्, एकजना छन् भन्ने पनि चर्चा गरिरहेछन्।
त्यो पनि देखिया छ, यहाँ नाम नभनौँ। अब यी मान्छेले जहिले फोटो खिच्दा हाफ लुगा लगाउने, अनि त्यसपछि टक्क यसो गर्ने, अनि त्यो टिओबीको ट्याटु देखियोस् भन्ने उद्देश्य किन राख्छन्? जहिले हात यसो गरेर जहाँ पनि त्यो हात सो गर्न चाहन्छन्, जहाँ तिब्बत ओरिजिन्स ब्लडको ट्याटु देखिन्छ। त्यो आन्दोलनमा पनि पुरा तोडफोड हिंसा गर्न गएको समूह त्यही हो जसले एक चीन नीति विरुद्ध बर्खिलापमा गतिविधि गर्छ, डलरको खेती गर्छ र नेपाललाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत द्वन्द्व र भिडन्तमा लान चाहन्छ। त्यो समूहको प्रभावमा उनी बसेको देखिन्छ। र अहिले मैले एउटा भिडियो हेर्दै थिएँ, त्यहाँ जय नेपाल हल अगाडि त्यहाँ आगो लगाउन जाने समूहमा उनी पनि देखिएको भनेर त्यहाँ आइरहेछ भन्ने बित्तिकै अब यो समितिले उनलाई चोख्याउने, सुनपानी छर्कने काम पनि गर्न सक्छ, तर उनलाई चोख्याउँदा दीपक भट्ट पनि चोखिनु पर्ने हुन्छ।
यो समितिले कस्तो काम गर्ला त भन्नु?
हाई प्रोफाइल बिचौलिया दीपक भट्टसँग पनि उनको इन्ट्रेस्ट जोडिया छ। र जनकजी, तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरो गरिदिउँ कि सुन्नु न, सुन्नु, सुशीला कार्की छ
होइन, सम्भावना चाहिँ छ कि छैन पुनः हुने? त्यसो भए गृहमन्त्री हुने सम्भावना छ? होइन, एकचोटि यो प्रश्न चाहिँ जवाब दिनुहोस्। गृहमन्त्री हुने सुदन गुरुङ फेरि हुने सम्भावना छ?
अब अस्ति अमेरिकी सहायक विदेश मन्त्री पल कपुर आउँदा होस् या अर्का विदेश मन्त्री आउँदा पनि हो, जर्जे गोर आउँदा पनि एउटा एजेन्डा चाहिँ सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा पुनर्स्थापित गर्दा के हुन्छ भनेर उनीहरूले जिज्ञासा राखेको अथवा दबावको तहमा गएको भन्ने कुरा आएको छ।
जर्जे गोर विशेष दूत।
दोस्रो कुरो, चीनले विशेष आपत्ति गरेको छ, किनभने प्रष्ट रूपमा फ्री तिब्बतको लागि डलरको खेती गर्ने संस्था बारबारा फाउन्डेसन मार्फत उनको एउटा कुनै के जाति हामी नेपाल भन्ने नेपालकै बदनाम गर्ने संस्था रहेछ, त्यो संस्थाले करोडौँ अनुदान पाएको कुरा आएको छ र उनी रहस्यमय करोडपति हुन्, बिना पेसा व्यवसाय 35 करोडभन्दा बढीको।
होइन, सुदन गुरुङ जस्ता करोडपति त अरू पनि छन् नि, अरबपति छन् नि, उनको मात्रै सम्पत्तिको बारेमा र्याखिए किन पुण्य सर?
अनि अरू पनि आउन मिल्दैन नि, अरू चाहिँ तेरिका सुन्नु न, अरू पनि आउन मिल्दैन, उनी पनि आउन मिल्दैन, अरूलाई नराम्रो भन्नेहरू आफू चोखो हुनु परेन। त्यस कारणले गर्दाखेरि बिना पेसा व्यवसाय रहस्यमय तरिकाले, गुप्त तरिकाले रातारात एउटा गरिबको छोरो अरबपति हुन्छ भने त्यहाँ दाल में कुछ काला है भन्ने कुरो तपाईँले सोच्नुपर्ने हुन्छ, नम्बर एक। नम्बर दुई, उनी नेपालको परराष्ट्र सम्बन्धको लागि एउटा घाँडो हुन सक्छन्। त्यसकारण यो सरकारले हुन त सुदनलाई ल्याउन नै होला, गृहमन्त्री पद कसैलाई नदिकन राखेको छ। अब नवप्रवर्तन मन्त्रालय भनेर फेरि अर्को यहाँ गाई जात्रा छ।
अहिले विज्ञान तथा प्रविधि मन्त्रालय भनेर छुट्टै अब महावीर पुनकै लागि भनेर पनि अब त्यो मन्त्रालय चाहिँ अब स्थापित गरिएको भन्ने कुरा आइरहेछ पुण्य सर। अस्ति मात्रै महावीर पुनले खोइ विज्ञान प्रविधि भन्न साथै यिनीहरूको के हो, टाउको दुख्छ कि क्या हो, मती बिग्रिन्छ कि क्या हो, विज्ञान प्रविधि भन्ने दिमागमै छैन कि क्या हो भनेर बोल्न पनि बोलेको थिए महावीर पुनले। अब विज्ञान प्रविधि मन्त्रालय बन्ने भयो, अब महावीर पुन मन्त्री बन्ने भए।
त्यो उनले सुन्नु, त्यो उनले आफ्नै लागि देउसी भइलो खेल्या, त्यो सफल होला जस्तो छ। उनीहरूको शक्ति केन्द्र माइबाप एउटै हो के, उनीहरू फरक छैनन्। राप्रपाको एउटा हाउडे सांसद पनि पर छैनन्, उनी राजीनामा माग्दैनन्। गरिबको सुकुम्बासीको घर टहरा तोडिँदा नबोल्ने, हर्क साम्पाङ हामीले घाँटीको नसा फुलाएर घोक्रो सुकाएर बोलिरहँदा उनी कुन सातपत्रे दुलोमा थिए, अहिले चाहिँ जब टहरा भत्कियो त्यसपछि गोहीको आँसु चुहाउँदै आउँछन्। यस्ता नकचराहरूलाई लाज हुँदैन। त्यस कारणले हर्क साम्पाङ हामीले नेकपा एमाले हामी सबैले एउटा प्रयत्न गरेका छौँ। र तपाईँलाई एउटा कुरो भन्नु, सुदन गुरुङको सवालमा उनले मिडियालाई हकार पकार गर्नुको औचित्य छैन, किनभने मिडियाले उनको केही बिगारेको छैन। सुदन गुरुङ सम्बन्धी उनको वास्तवमा दीपक भट्टको कम्पनी जो धितोपत्र बोर्डमा सूचीकृत थिएन हो, त्यो कम्पनीबाट करोडौँको सेयर लिएको कुराको सूचना कहाँबाट आयो थाहा छ? सुशीला कार्की रामेश्वर खनाललाई यो सरकारमा देख्न चाहन्थिन्, एज अ फाइनेन्स मिनिस्टर उनको निरन्तरता चाहन्थिन्। त्यो कुरो वास्तवमा सम्भव भएन। र त्यसपछि ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा ल्याएर होस् या जे गरेर होस् सरकारको परराष्ट्र मन्त्री बनाउन चाहेकी थिइन् सुशीलाले, र उनको पिएहरू पनि स्थापित हुन् भन्ने उनको मान्यता थियो र उनी आफै पनि राष्ट्रपतिको लिगलिगे दौडमा थिइन्। अनि उनले इच्छाएको सपना मल्ललाई पनि चौथो वरीयताको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको सिफारिस गरेर सपना मल्ल प्रधानलाई पहिलो वरीयता हुँदाहुँदै पन्साएको हुनाले र आफ्नो पनि राष्ट्रपतिबाट लिक आउट हुनुपर्ने अवस्था र आफ्नो गाडी खोसेको आक्रोशमा उनी निकै आक्रोशित भएकी हुन्। र तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, रामेश्वर खनालले सिक्रेट सूचना मिडियामा चुहाएका हुन्, रवि लामिछानेले पनि आफ्नो तरिकाले दिएका हुन्, त्यसकारण त्यहीँबाट आएको सूचनाको आधारमा यिनको जागिर गएको हो। बाँकी कुरो के हो भने यिनी
होइन, अहिले त मनोज कुमार शर्माले कुनै पनि अहिले अब मुद्दामा होइन सुनाइमा भाग लिँदैनन्, चिट्टा लिएर मुद्दा नै लिँदैनन् भन्ने कुरा आएको छ। उनी त अहिले किन मौन बसिरहेका छन्?
अब होला संसदीय सुनवाईसम्म वेट गरे होला, अब वास्तवमा उनी योग्य नै थिए छन्, उनी पूर्व प्रधान न्यायाधीशको भतिजा हुन् दामोदर शर्माको।
तर अहिले धमाधम सरकारको निर्णयहरू अध्यादेश मार्फत कार्यान्वयनमा ल्याउन खोजिएका विषयहरू धमाधम सर्वोच्चले उल्टाइरहेको छ। कसरी हेर्नु? आज विद्यार्थी दिवसको दिन संयुक्त रूपमा प्रतिबन्ध विरुद्ध प्रतिरोध गरौँ भनेर थुप्रै विद्यार्थी सङ्गठन, काङ्ग्रेस, एमाले, नेकपा निकट विद्यार्थी सङ्गठनले संयुक्त रूपमा यो सरकार विरुद्ध सडकमा प्रदर्शन गरिरहेको छ। आज विद्यार्थी दिवसको दिन विद्यार्थी सङ्गठनहरू खारेज गर्ने यो सरकारको अध्यादेशमा जसरी निर्णय आएको छ त्यसका विरुद्ध कसरी हेर्नु यसलाई?
यो सरकारले संसदलाई त गन्दै गनेन, त्यो लाचार छाया हो, रबर स्ट्याम्पहरू अथवा ती रोबोट जस्ता हुन्, त्यसलाई मान्नु पर्दैन भनेर यहाँकोले पेल्यो। साथमा न्यायालयको आदेश पनि यसले लत्याएको छ। खास गरी सुकुम्बासी बस्तीको सवालमा अदालतले दिएको आदेश वा परमादेशलाई यसले धोती लगाइदियो। त्यसकारण यसले त सर्वैसर्वा आफैलाई मोन्टेस्क्यूको ले प्रतिपादन गरेको विश्वप्रसिद्ध विद्वान मोन्टेस्क्यूले सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन गर्नुभयो, जसअनुसार लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी, एक्जिक्युटिभको आफ्नो विशिष्ट असाइनमेन्ट हुन्छ। तर यो सरकार एक्जिक्युटिभमाथि पनि हाबी, एक्जिक्युटिभ हो तर लेजिस्लेचर पार्लियामेन्टमाथि पनि हाबी भएको छ र जुडिसियरीले पनि गनेको छैन भन्ने बित्तिकै यसले डेमोक्रेसीका न्यूनतम नर्म्स, भ्यालुज लत्याएको छ। लोकतन्त्रलाई यसले कोमामा राखेको छ, लोकतन्त्र मूर्छित छ र मानवाधिकार खरी झरेको मादल जस्तो भएको छ। इन्टरनेसनल ह्युमेनिटेरियन लको धज्जी उडेको हुनाले राष्ट्रसङ्घीय मानवाधिकार आयोगको ध्यानाकर्षण भएको छ। जहाँसम्म लाग्छ विनाशकाले विपरीत बुद्धि। यो सरकार रासोपाहरू, मलाई लाग्छ यो कोमिन्ताङको एउटा पार्टी थियो नि च्याङकाइसेकको, चिनमा बडो ठुलो पार्टी थियो, नाजी पनि ठुलै थियो, देशै खाएको थियो, तर पछि त्यो च्याङकाइसेक वा हिटलर जस्तै समाप्त भएर गयो। त्यसै गरी बालेन शाहसँगै यो रासोपा अबको चुनावसम्म कोल्याप्स हुन्छ कि जस्तो लागेको छ मलाई। नभए पनि यसको म्याक्सिमम आयु 10 वर्ष, 10 वर्षभित्र
होइन, उनीहरूले अब असारमा महाधिवेशन गर्दैछन्, कविन्द्र बुटलागले त भन्दै थिए अब फेरि रवि लामिछाने नै सभापतिमा उहाँ होइन सभापति बन्नुहुन्छ, सभापतिमा दोहोरिनुहुन्छ भन्ने कुरा गरिरहेछन्। के हो पुण्य सर यो?
त्यत्रो ठुलो पार्टी बन्यो, जनताले झन्डै 2/3 बराबरको मत दिए भनिन्छ। हुन त त्यो मत पनि कसरी आयो भन्ने हामीलाई थाहा छ। निर्वाचन आयोगले 3 बजेसम्म जम्मा 30% मतदान भयो भन्यो, बाँकी 2 घन्टामा 30% कसरी थपियो, यी सबै रहस्य र शङ्कास्पद कुराहरू, रहस्यमय शङ्कास्पद कुरा छन्। त्यसको बावजुद पनि ठुलो पार्टी हो नि, त्यत्रो ठुलो पार्टी हो, तर त्यो पार्टी चाहिँ अहिले पनि रवि लामिछाने फ्यान क्लब भएको छ, सरकार बालेन शाह फ्यान क्लबमा परिणत भएको छ। सरकार सरकार जस्तो छैन, पार्टी पार्टी जस्तो छैन।
होइन, रवि लामिछानेको विषयमा चाहिँ उच्च अदालतले चाहिँ अहिले जसरी योभन्दा अघिल्लो सरकारले महाधिवक्ता कार्यालय मार्फत रवि लामिछानेको सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो र त्यही अनुसार जिल्ला अदालतहरूमा पत्राचार गरेको थियो। तर त्यस विरुद्ध सर्वोच्चमा रिट पर्यो। अहिले फेरि उच्च अदालतले चाहिँ अब त्यो सर्वोच्चमा विचार उच्च अदालतले चाहिँ फेरि अहिले रवि लामिछानेको मुद्दा चाहिँ सुनवाई गर्नु, त्यसरी फिर्ता लिन मिल्दैन भनेको भन्ने कुरा आयो। भनेपछि के हुन्छ अब? रवि लामिछाने मुद्दा फिर्ता होला कि अब उच्च अदालतको आदेश अनुसार त्यो मुद्दा चाहिँ टुङ्गो लाग्ने हिसाबले न्यायिक निरूपणकै प्रक्रियामा अगाडि बढ्छ?
होइन, अदालत हेर्नु, सपना मल्ल प्रधानले भन्नु भएन 2/3को आडमा अदालत हल्लिनु हुँदैन, थर्किनु हुँदैन। अदालतले हेर्ने भने संविधान हो, न्याय हो, कानुन हो, ऐन हो।
दुई तिहाईको त्रासमा न्याय सम्भव छैन भन्ने कुरा गर्नुभएको छ।
2/3को त्रासको छायामुनि न्यायालय किचिक्क किचिँदैन, ऊ त्रसित हुँदैन, यो कुरा ख्याल गर्नु होला। र अब तपाईँले कल्पना गर्नुहोस्, उनीहरूको चाहना के थियो भने जस्तो पहिलो वरीयताको सपना मल्ल प्रधान, दोस्रो वरीयताको
कुमार रेग्मी, हरि फुयाल,
कुमार रेग्मी, तेस्रो हरि फुयाल, चौथो चाहिँ मनोज हो नकुल सुवेदी, त्यसै गरी हो तिलप्रसाद श्रेष्ठ।
मनोज कुमार शर्मा, पाँचौँ डाक्टर नकुल सुवेदी, छैटौँ तिलप्रसाद श्रेष्ठ।
उनीहरू छैटौँ वरीयताको लागि ल्याउन चाहन्थे, तर उनीहरूले चौथो वरीयताको लागि ल्याए मनोज शर्मा, जो पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको भतिजो हुनुहुन्छ।
हो,
उनीहरूले सपना मल्ल, हरि फुयाल अनि त्यसपछि कुमार रेग्मी, नकुल सुवेदी सबैलाई पन्साएर किन उसलाई ल्याए भन्दा त्यसको एउटा गतिलो कारण म तपाईँलाई दिन्छु।
कुमार रेग्मी, नकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ। हो,
त्यसको कारण के हो भने अब मनोबल घटोस् सपना मल्ल प्रधान र उनीहरूले राजीनामा दिउन् कुमार रेग्मी भन्ने थियो, तर 65 वर्षको उमेर हद नपुगिकन उनीहरूले राजीनामा दिँदैनन्। मेरो विचारमा दिनु पनि हुँदैन र न्यायालय अहिले न्यायालयलाई विवेकको बन्धक बनाउन खोजिरहेका छन्, त्यस्तो हुनु हुँदैन। र जुडिसियरीले आफ्नो तरिकाले फङ्सन गर्छ, संविधानको रक्षा गर्छ र संविधान विपरीत भएका क्रियाकलापलाई उसले लेजिटिमेसी दिँदैन भन्ने कुरा पनि देखियो। र एउटा कुरा चाहिँ Harka Sampang he is going to be prime minister मेरो विचारमा हो।
ए हर्कसाम्पाङ प्रधानमन्त्री बन्दैछ।
उहाँ चाहिँ उहाँको महत्त्वाकांक्षा छ नि, उद्देश्य खेल्नु उडी छुनु चन्द्र एक, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँको सपना छ, त्यो पुरा हुन्छ। र जहाँसम्म मलाई लाग्छ, मैले तपाईँलाई के भनौँ भने आज होइन, मलाई त गृह मन्त्रालय दिए पनि चाहिँदैन, त्यो अलक्षिणा मन्त्रालय रहेछ, अभिशप्त मन्त्रालय।
अब अन्त्यमा जाँदा तपाईँ चाहिँ गृहमन्त्री पक्का हो?
बरु मेरो ल्याकत अनुसार हेर्नुहोस्, यो देशमा बालेन शाहजी प्रधानमन्त्री हुनुभयो भने पुण्य गौतम पनि त प्रधानमन्त्री हुनसक्छ, अरू मन्त्री हुनसक्छ नि, यो ठुलो कुरो भएन। त्यसकारण हामी त राजनीतिक बुझेको, ज्ञानी ध्यानी इमान्दार देशभक्त, गरिब दुखी रोगी असहायलाई मद्दत गर्ने, बडो दयालु इमान्दार, गरिबहरूको सेवा गर्ने, भगवान्सँग डराउने, जनतासँग डराउने र एकदमै अनुशासित भएर हिँड्ने हुनाले हामी यी कुराहरू पालना गर्छौँ।
अब जाँदा जाँदै पुण्य सर, तपाईँले अन्तर्राष्ट्रिय राजनीति पनि प्रष्टसँग बुझ्नुहुन्छ।
हुन त जनकजी सुन्नु न सुन्नु, होइन एकछिन, एउटा कुरा अहिले के आइरहेछ भने प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनु पर्दैन, अकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन।
हो हो, नीति तथा कार्यक्रममा कार्यविधिमा पनि प्रतिनिधि पठाउन सक्छन् भन्ने कुरा छ।
संसदमा आएर उहाँले उत्तर दिनुपर्ने कुनै संवैधानिक बाध्यता होइन, बाध्यता छैन भन्नु हो नि। त्यसो भए त तपाईँलाई रातमा सुत्नुपर्ने बाध्यता के छ? दिनभरि कुम्भकर्ण भएर सुते भएन।
हो, सुत्नै पर्छ भनेर त कसैले भन्दैन
अनि त्यसपछि हो संविधानमा लेखिया छैन, कानुनमा लेखिया छैन।
होइन। बेलायतमा त हेर्नु त अब संसदमा हप्तामा एकचोटि सांसदहरूसँग छलफल हुन्छ अरे।
हो हाम्रो सिस्टम के भने
यो देशमा चाहिँ प्रधानमन्त्री 2 महिना कार्यकाल बिताउँदै गर्दा पनि, झन्डै 2 महिना हुन लाग्दा पनि उनी एकचोटि संसदमा सम्बोधन गर्दैन, सार्वजनिक कार्यक्रम सम्बोधन गर्दैन, सेनाको ब्यारेकभित्र सम्बोधन गर्छन्।
हो हाम्रो सिस्टम जनताको प्रतिनिधिमूलक संस्था थलो संसदलाई छल्नु हुँदैन। संसदप्रति प्रधानमन्त्री उत्तरदायी जवाफदेही हुनुपर्छ भन्ने हो। अब उहाँ उत्तरदायी हुनुहुन्न, जवाफदेही हुनुहुन्न, कि त उहाँ लेनिनवादी हुनु पर्यो। लेनिनले कुनै समय भन्नुहुन्थ्यो यो संसद भनेको त बुर्जुवाहरूको गफ गरेर खाने अखडा रहेछ, यसको कुनै अर्थ छैन, यसले क्रान्ति प्रक्रिया अवरुद्ध गर्छ भन्नुहुन्थ्यो। पर्मानेन्ट रेभोल्युसनमा लियोन ट्रट्स्कीले पनि त्यही कुरा इन्टरप्रिटेसन गर्नुभएको छ। माओ सेतुङले त संसारभरिको संसदीय इतिहास हेरेर यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो पो रहेछ भनेर उहाँ छक्क पर्नु भएको थियो।
हो
त्यस कारणले जाँदा जाँदै मैले अरू केही भन्नुपर्छ भने सोध्नुहोस्।
हजुर, अहिले जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ 2 दिने चीन भ्रमण सकेर भर्खरै मात्र स्वदेश फिर्ता हुनुभएको छ। उहाँले ऐतिहासिक व्यापार सम्झौता भयो चीनसँग भन्ने कुराहरू गर्नुभएको छ। तर दुई देशको विदेश मन्त्रालयहरूले जसरी द्विपक्षीय वार्ता पछाडि सहमति भएका कुराहरूलाई विज्ञप्ति मार्फत जनाउँदा चाहिँ जस्तो इरानको विषयमा अब यो भनौँ न अमेरिकी विदेश मन्त्रालयको विज्ञप्तिमा भन्नाले द्विपक्षीय यो भेटवार्तापछि सहमतिमा उल्लेख नगरेको, यता चीनकोमा चाहिँ यता ताइवानको विषयहरू उल्लेख नगरेको कुराहरू आइराखेको छ। यस्तो अवस्थामा एक ढङ्गले खाडी क्षेत्रमा द्वन्द्व चर्किराख्दाखेरि चीन भ्रमण जसरी भयो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको, कसरी हेर्नु भएको छ? दुई भीमका देशहरू होइन, अर्थतन्त्रको हिसाबले पहिलो र दोस्रो देशहरूको राष्ट्र प्रमुखहरू भेट हुँदै गर्दा विश्व राजनीति यसले कसरी तय गर्ला अथवा कता जाँदैछ, के भन्नुहुन्छ?
खास गरी राजनीतिक अनुभव नभएका हाउडे तरिकाले पपुलिजमको धुवाँ चलाएर, पपुलिजमको हुन्डरी चलाएर अचानक राष्ट्रपति हुनुभएका डोनाल्ड ट्रम्प पनि आफैमा एउटा हर्फन मौला मानिस हुन्। मर्कन्टाइलिस्ट पोइन्ट अफ भ्यूबाट सोध्छन्। उनी मल्टिमिलियनियर हुन्, अरबपति हुन्, उनी मिलिनियर क्लबका मान्छे हुन्, तर उनले हरेक कुरामा नाफा देख्छन्। ट्यारिफ लगाएर चिनलाई हैरान गरेका थिए, तर उनले एउटा के कुरा स्वीकारेका छन् भने अहिले संसारको सबभन्दा ठुलो फाइनेन्सियल सुपर पावर चाइना भइसक्यो। हुन त औपचारिक तथ्याङ्कले चाइनाको जिडिपी अहिले तपाईँको 28.3 ट्रिलियन डलर भन्छ, अमेरिकाको 1 ट्रिलियन बढी देखाउँछ, 10 खर्ब डलर बढी देखाउँछ।
हो,
तर पनि एक्ज्याक्टली एक्चुअल डाटामा जाँदाखेरि चाहिँ चाइना संसारको फाइनेन्सियल इकोनोमिक सुपर पावर हो भइसक्यो होइन।
भइसक्यो भयो भन्ने कुरा आइरह हो।
उसले पनि अस्तित्व स्वीकारेको छ। चाइना संसारको सबभन्दा ठुलो साउजी कन्ट्री, उद्योग सञ्चालन गर्ने देश भएको हुनाले चीनको अस्तित्वलाई उसले स्वीकार गरेको छ। र एउटा पक्षी वार त चलिरहेको छ नि, रसिया चाइना भर्सेस इजरायल अमेरिकाको।
होइन, ग्रेट लिडर, महान नेता भने नि चिनिया राष्ट्रपतिलाई ट्रम्पले। अनि ताइवानको विषयमा हेलो सर कस्तो भयो टक भन्नाले कुराकानी छलफल कस्तो भयो भनेर त्यहाँ पत्रकारहरूले सोद्धाखेरि अनि ताइवानको विषयमा पनि कुराकानी भयो भनेर अमेरिकी राष्ट्रपतिलाई त्यहाँ पत्रकारले सोद्धाखेरि उनी बोल्दै बोलेनन्। सी जिनपिङको अगाडि ताइवानको विषयमा बोल्दै बोलेनन् उनले।
हो, वास्तवमा ताइवान चीनको अविभाज्य हिस्सा हो।
भन्नाले अमेरिकाले पनि चीनको अविभाज्य हिस्सा हो भनेर स्वीकार गर्यो, एक चीन नीतिको पक्षमा अमेरिका पनि लाग्यो भनेर पनि कतिपय मिडिया इभन सेतोपाटीमा त्यसरी समाचार आइरहेछ है।
ताइवान एक तपाईँ अलिकति यसको विषयमा मैले एक मिनट लिनै पर्ने हो।
हजुर हजुर
ताइवान र तिब्बतको मामिलामा ठुलो कन्फ्युजन छ। माओ सेतुङले 1949-49मा रेभोल्युसन गरिसकेपछि 1949मा क्रान्ति गरिसकेपछि तिब्बतलाई एकीकरण गरे, तर ताइवानमा एक देश दुई शासन प्रणाली भनेर त्यो ढङ्गले गए। किनभने ताइवानमा भागेर गएको भगौडा चाइनिज राष्ट्रपति च्याङकाई सेकले फार्मोसा टापुलाई नै चाइना भनेर, ताइवानलाई नै चाइना भनेर 1972सम्म संयुक्त राष्ट्रसङ्घमा चाइनाको रूपमा ताइवानको प्रतिनिधित्व हुन्थ्यो, च्याङकाई सेकका प्रतिनिधिहरू जान्थे। पछि पिङपङ डिप्लोमेसी अन्तर्गत तत्कालीन all time best legendary diplomat, महान अमेरिकी विदेश मन्त्री जसले अन चाइना वर्ल्ड अर्डर जस्तो विश्वप्रसिद्ध किताब लेख्नु भएको छ, हेनरी किसिन्जर, जसले नोबल पुरस्कार पनि पाउनु भएको थियो, उहाँले रिचर्ड निक्सनको भर भिजिट गराउनु भयो र माओ सेतुङसँग आएर चेयरम्यान माओसँग रिचर्ड निक्सनको भेट भइसकेपछि चीन भनेको मेनल्यान्ड चीन भनेको पिपुल्स रिपब्लिक अफ चाइना हो, अर्थात् जनगणतन्त्र चाइना हो, जसको राजधानी बेजिङ हो भनेर उसले एक चीन मान्यो। तर सिद्धान्त त मान्यो, व्यवहार त ताइवानलाई अस्थिर बनाउने, चीनलाई तिब्बतलाई अस्थिर बनाउन उसले भूमिका खेलिरहेछ।
हो।
ताइवानको मामिलामा पनि डोनाल्ड ट्रम्प
होइन, ट्रम्प किन बोलेनन्? अगाडि बोल्न अप्ठ्यारो हो, तर त्यहाँ उता अमेरिकामा आफ्नो देशको स्वदेशको एयरपोर्ट पुग्ने बित्तिकै फेरि बाणी छोडिहाल्नन् उनी, होइन?
रिजर्भ बसेको होला उनी, होइन? तर कुरा चाहिँ के हो भने
उनी त असंयमित मान्छे हो भनेर भन्छ नि त मान्छे।
अब छोरी अब त्यो ढङ्गको अपरिपक्वता उनको देखिन्छ, डिप्लोमेटिक हार्मोनी उनीसँग छैन। र एउटा कुरो अमेरिकाले ग्लोबल पुलिसिङको भूमिका निर्वाह गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। तर आज चाइनाको बढ्दो वर्चस्व र प्रभावलाई उसले अस्वीकार गर्न सकेको छैन। त्यसमा पनि 70को दशकदेखि खारिएर आएका, दुःख र सङ्घर्षबाट आएका वर्ल्ड क्लास ग्लोबल चिनिया राष्ट्रपति सी जिनपिङको अगाडि डोनाल्ड ट्रम्प भारी परेनन्। र यहाँनिर के बुझ्नुपर्छ भने अब इरानसँग कम्प्रिहेन्सिभ पिस अकर्ड, बृहत शान्ति सम्झौता गर्नुको विकल्प छैन। स्ट्रेट अफ होर्मुज पनि उसले खोल्नुपर्छ, प्रतिबन्ध लगाउनु हुँदैन, नयाँ सिराबाट जानुपर्छ भन्ने कुरोमा चीनको स्वामित्व खोज्न पनि सायद उनी आएका हुन्।
होइन, इरानलाई आणविक हतियार बनाउन नदिनेमा दुवै देशबीच सहमति भएको भन्ने कुराहरू आइरहेको छ अहिले।
त्यो त औपचारिकता हो, कसले चाहिँ आणविक हतियार बना भनेर अनुमति दिन्छ त? भित्रभित्रै आफ्नो खिचडी पाकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एक त स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी अन्तर्गत विश्वबाट 2/3 हतियार हटाउने
होइन, यो होइन, नेपाललाई चाहिँ कस्तो प्रभाव पर्ला यो अमेरिका र चीन मिल्यो भने? यस व्यापारिक हिसाबले अरू रणनीतिक हिसाबले उनीहरू साझेदार बन्दै गए भए विश्व शान्तिका लागि र नेपालमा चाहिँ यसले कस्तो प्रभाव पर्ला त, के भन्नुहुन्छ?
यस्तो हो के चीन र अमेरिका,
होइन, जस्तो बिआरआईको कुराहरू, एमसिसी कुराहरू आउँछ नि त, तर उनीहरू मिल्दाखेरि भूराजनीतिक चलखेल अलिकति कम होला कि, अथवा त्यो ढङ्गको हस्तक्षेप नेपालमा नहोला कि उनीहरू मिल्दाखेरि?
सुन्नु न, हामीले अलि डिटेल्स सुन्नु, अलि डिटेल्समा जानुपर्छ के। चीन र अमेरिका भनेको राइभल कन्ट्री हो, इनिमी होइन, इनिमी हुनु हुँदैन।
सीले त भने नि हामी राइभल भन्दा पनि हामी पार्टनरसिप भएर जानुपर्छ भने।
त्यो राइभल हुन्, तर उनीहरूले राइभल भनेर भन्दैनन् नि त। कस्तो कुरो गर्नुहुन्छ? उनीहरूले के भन्छन् भन्ने कुरोले global order, new global अर्डरको determination हुँदैन क्या।
हो,
रसिया र चाइना मिलेर अहिले सोसियलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादनमा आधारित विश्व व्यवस्था बनाउँदैछन्। उनीहरू साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा बलियो बनाउँदैछन्, वर्ल्ड ब्याङ्कको अल्टरनेटिभ ब्रिक्स ब्याङ्क बनाउँदैछन्। त्यस कारणले हामीले हेर्नुपर्छ अब चाइना सुपर पावर भयो, अब कछुवाले आफ्नो नाजुक शरीर खोलमा लुकाए जस्तै चाइनाले आफ्नो शक्ति लुकाउँदैन, लुकाउनु जरुरी पनि छैन। विश्वव्यापी रूपमा बिआरआई मार्फत 147वटा देशमा खरबौँ रुपियाँ चाइनाले लगानी गरेको छ। अमेरिकाको वर्चस्व तोडिँदै गएको छ। नेपालमा कम्युनिस्ट सिद्धियो भन्नेहरूको लागि चीन कम्युनिस्ट राष्ट्रको रूपमा सुपर पावर भएपछि नेपाल फेरि आयात निर्यात हुन्छ भनेको होइन, फेरि एकचोटि कम्युनिस्ट आन्दोलन दोहोऱ्याएर उठ्छ, चल्छ विश्वभरि नि, विश्वभरि।
ए कम्युनिस्टहरूको रजगज चल्छ, तर कम्युनिस्ट
किनभने पुँजीवादी सिस्टम फेल भयो नि त, समाजवादी सिस्टम चाहिँदो रहेछ नि त संसारमा चलाउन। नियो लिबरलिजम फेल भयो। हुन त हिजो स्वर्णिम वाग्लेले एउटा गाई जात्रै कुरो गरेको छ,
नेपालमा चाहिँ गरिबी बजाएर कम्युनिस्टहरूले रजगज गरे भन्छन्, तर चीनमा त अब कम्युनिस्टहरूले हेर्नु त अमेरिका जस्तो विश्वको एक नम्बर शक्तिशाली भनेको देशसँग हरेक हिसाबले प्रतिस्पर्धा गर्ने अवस्थामा पुगिसक्यो।
होइन 25 करोड, सुन्नु होइन, 25 करोड नागरिकलाई गरिबीको रेखा मुनिबाट प्रेसिडेन्ट सी जिनपिङले 2014मा सत्तारोहण गरेपछि बिलो अफ पोभर्टी लेभलबाट रेस्क्यु गरेका छन्, उद्धार गरेका छन्, मध्यम वर्ग बनाएका छन्, त्यहाँ उनी रामराज्य कायम गर्न सफल भएका छन्। तर अमेरिकामा गरिबी, बेरोजगारी, महँगी, युद्धका प्रभावहरू देखिन थालेको छ। युद्धको माछिटा हट्नुपर्छ, विश्वलाई आणविक शस्त्र मुक्त बनाउनुपर्छ। स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी प्रति इमान्दार भएको भए आज संसारमा 2/3 हतियार नष्ट हुन्थ्यो। क्याम्प डेभिड सम्झौतालाई लागू गर्नु पर्थ्यो, त्यो भएन। त्यसकारण नेपालले नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना अनुसार हामी अगाडि बढ्नुपर्छ। नेपाल शान्त छ, नेपाल पिसकोटमा जानुपर्छ।
उनीहरू मिल्दा हामीलाई फाइदा के, नमिल्दा फाइदा बेफाइदा के?
होइन, उनीहरू मिल्ने भन्दा पनि यस्तो हो क्या, उनीहरू मिल्ने भनेर सपाट रूपमा मिल्ने हुँदैन, उनीहरू प्रतिस्पर्धी हुन्, प्रतिस्पर्धा गर्छन्। अब युद्ध नगरून् भन्ने हो, युद्ध गर्दा के हुँदो रहेछ भन्ने परिणाम हामीले देख्यौँ।
खाडी क्षेत्र युद्ध गर्दा नेपालीहरू, लाखौँ नेपालीहरू कामदार छन्, हाम्रो रेमिट्यान्समा असर पर्न सक्छ होइन, हाम्रो रोजगारीमा असर पर्न सक्छ।
हो, जलवायुमा परिवर्तनदेखि हरेक कुरो महँगी, गरिबी, भ्रष्टाचार सबै बढ्ने हुनाले युद्ध नहोस् भगवान भनेर कामना गरौँ। हामी शान्तिको देशमा छौँ, बुद्धको देशमा छौँ।
हस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वजन हिताय। म यही भन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। धन्यवाद।
ट्रेन।